सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, हाम्रो सामाजिक सञ्जालमा हामीलाई फलो गर्नुहुने, हामीसँग जोडिनुहुने आज 20 लाख जना पुग्नु भएछ। म सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। विगतदेखि सामाजिक रूपमा गरिएको एउटा प्रयासलाई आफ्नो सम्झेर हामीलाई साथ दिनुहुने, हामीलाई हरेक समय सल्लाह सुझाव दिनुहुने सबै भगवान रूपी शुभेच्छुकहरूप्रति म अत्यन्तै कृतज्ञ छु, आभारी छु। सामाजिक सञ्जालमा म जस्तो एउटा भुइँ मान्छेलाई, सामान्य मान्छेलाई फलो गर्ने सङ्ख्या 20 लाख पुगेछ, यो आफैमा सामान्य कुरा रहेन। त्यसकारण म उहाँहरू सबै व्यक्तित्वहरूप्रति धन्यवाद दिन चाहन्छु। हामी नितान्त रूपमा एउटा सामाजिक कर्ममा छौँ। सोसियल मिडियामा देखाउनुभन्दा हामी गर्नका लागि आएका हौँ। हामी देखाएर सामाजिक सञ्जालमा सबै खबरहरू सम्प्रेषण गरेर आम नागरिकसम्म पुर्याएर एउटा सेवा दिने प्रयत्न गरेका छौँ। यो प्रयत्नमा धेरैको साथ रह्यो, धेरैको सहयोग रह्यो, धेरैको सल्लाह रह्यो। साथ सहयोग सल्लाह दिनुहुने सबैलाई धन्यवाद। अहिले सम्झिँदै गर्दा एउटा दुईटा व्यक्तिको नामले लिँदै गर्दा अरूको छुट्न सक्छ। धेरै व्यक्तित्वहरूको साथ मैले पाएको छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो नितान्त रूपमा सामाजिक अभियान हो। आज वर्षौंदेखि हराएका नागरिकहरू खोज्ने अभियान, बाटोमा अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने अभियान, मानवताको अभियान। आज मानवताभन्दा ठुलो धर्म यो संसारमा के हुन सक्छ र? हामी त्यसलाई मध्यनजर गर्दै मानवताको अभियान जगाउँ, सबैको मनमा, सबैको दिलमा प्रेम जगाउँ, सबैको मन परिवारमा एउटा प्रेमको सम्बन्ध जगाउँ भन्ने अभियानका साथ हिँडेका छौँ। कोही नागरिक बाटोमा अल्पत्र भएर सुतिरहेको हुनसक्छ, त्यसलाई कतिले हाम्रो समाजमा अझै पनि विभिन्न तौरबाट भन्ने गर्नुहुन्छ, कहीँ देखे नाक थुनेर छेछे भनेर हिँड्ने गर्नुहुन्छ। म उहाँहरूलाई पनि एउटा सन्देश दिन आएको हुँ। भोलि तपाईँ आज यति राम्रो हुनुहुन्छ, सधैँ हुनुहुन्छ, भोलि इक्जाम्पल म अहिले यति ठिक छु, भोलि म मानसिक रूपमा बिरामी भएर सडकको पेटी पुगेँ, 5 दिन म नुहाउन पाइनँ, 5 दिन मैले लगाइरहेको कपडाहरू चेन्ज गर्न पाइनँ भने मेरो हालत के हुन्छ? अनि के मलाई यो समाजले छेछे गरेर हिँडिदिने, नाक थुनेर हिँडिदिने, देखे पनि नदेखे जस्तो गरेर हिँडिदिने त होइन। बाटोमा सुत्नेहरूको पनि त जीवन छ। बाटोमा सुत्नेहरूको पनि काटे रगत रातै आउँछ। उनीहरू पनि त आमाकै कोखबाट जन्मिएका हुन्। 9-9 महिना कोखबाटै बसेर, आमा कोखमा बसेर यो सुन्दर संसार टेकेका हुन्। विभिन्न परिस्थितिले बाध्यताले कोही रोडमा पुगे, कोही पारिवारिक रूपमा आज श्रीमान श्रीमतीको समस्याले गर्दा कैयौँ बालबच्चा रोडमा आए, कैयौँको विभिन्न कथा हुन सक्छ। तर त्यो कथालाई अन्त्य गरौँ, उनीहरूलाई नयाँ जीवन दिउँ, परिचयविहीन भएकाहरूलाई परिचय दिलाउँ भन्ने एउटा यात्रा हो। सामाजिक रूपमा हामी खालि विदेशको कुरा गऱ्यौँ, केही सामान हरायो भने ए विदेशतिर त कसैले चलाउँदैन, जाउँ त्यही पाइन्छ, घरै पुऱ्याइदिन्छ भन्ने खालको छ। तर हामी नेपाली स्वयं हामीले बाटोमा भेट्टाएको केही चिज या कहीँ कतै भेट्यौँ भने दिन खोज्दैनौँ। चारतिर फर्केर खुट्टाले किचेर भए पनि खोल्टी गोजामा राख्न खोज्छौँ, प्रयत्न गर्छौँ। म यसलाई अन्त्य गर्न खोजिरहेको छु। हामी एउटा इमान्दारिताको अभियान जगाउँदैछौँ। आज कसैको महत्त्वपूर्ण डकुमेन्ट छ, कसैको महत्त्वपूर्ण पासपोर्ट छ, पासपोर्ट सँगसँगै 10,000 रुपियाँ पैसा छ, तर त्यो 10,000 रुपियाँ लोभले हामी त्यो एउटा भिजा लागेको पासपोर्ट, भोलि हिँड्नुपर्ने मान्छेको पासपोर्ट हामी जङ्गलतिर खोलातिर कतै फालिदिन्छौँ ताकि त्यो पासपोर्ट भेटिँदैन। भोलि जानुपर्ने मान्छे जान पाउनुहुन्न अनि दुःख पाउनुहुन्छ। भोलि त्यही डकुमेन्ट बनाउन उहाँलाई पर्ने झन्झट अनि समयमा जान नपाउँदाको पीडा कति हुन्छ। हामी 10,000 रुपियाँ लोभले आज एउटाको जीवन बर्बाद गर्न खोज्दैछौँ। कसैको मोबाइल भेट्छौँ, मोबाइल भेटिसकेपछि बुझाउन खोज्दैनौँ। कस्तो सोच बनाइरहेका छौँ, कस्तो मन बनाइरहेका छौँ कि यो मनले जिन्दगी चल्ला। एउटा फोन कसैको फोन मात्रै बोल्ने साधन मात्रै हुँदैन, यो फोनमा महत्त्वपूर्ण डकुमेन्टहरू सबै आफ्ना चिजहरू राख्ने गरिन्छ। कि भोलि अरूको सामान एउटा मोबाइल भेट्टाएर पचासौँ हजार रुपियाँ पर्ने मोबाइल भेट्टाएर हामी 5,000मा बेचिदिन्छौँ, 3,000मा बेचिदिन्छौँ। कि यो हो इमान्दारिता? बरु भेट्टाएर इमान्दारिताको साथ बुझायौँ भने त्यो 2 नम्बर तरिकाले बेच्दाखेरि पर्ने पैसाभन्दा बढी पैसा त इमान्दार तरिकाले बुझाउँदा पैसा पाइन्छ। त्यसकारण यो अभियान हो, नेपाललाई पनि सुन्दर देश बनाऊ। हरियाली छ मेरो देश, हरेक कुराबाट राम्रो छ मेरो देश, तर इमान्दारिताका हिसाबले पनि मेरो देश राम्रो बनोस्। कसैले कहीँ कतै कसैको सामान भेटे बुझाउन्, नलिउन् भन्ने यो यात्रा हो। यही क्रममा धेरैको साथ रह्यो। दुखी बिरामीहरू, अप्ठ्यारोमा परेकाहरूको आवाज, धेरैलाई नयाँ जीवन दिने प्रयास। सायद विगतको 10 वर्ष मेरो पत्तै नपाइकन बित्यो, पत्तै पाइनँ, एक दिन पनि आराम लिगिनँ म कुनै यो 10 वर्षको समयमा सायद 1-2 दिन कतै काम, आफ्नो पारिवारिक कामले केहीमा व्यस्त भएँ होला, होइन भने म हरेक समय आम नागरिककै सेवामा रहेँ, एउटा प्रयास गरेँ, नागरिकका हिसाबबाट एउटा कर्तव्य पुरा गरेँ। त्यसकारण यो कर्तव्य समाजका लागि छ। सबैजना जुटौँ, सबैले मानवीय कर्ममा आफूलाई जोडौँ र साथ दिनुहुने फाइनल्लि आज 20 लाख जनाले फलो गर्नुभएछ। म सबैलाई धन्यवाद। नजोडिनु भएकाहरू पनि मेरो युट्युब अर्जुन भुसाल अफिसियल, मेरो फेसबुक आइडी अर्जुन भुसाल, मेरो टिकटक अर्जुन भुसाल अफिसियल, मेरो इन्स्टाग्राम अर्जुन भुसाल अफिसियल, मेरा सबै सोसियल साइटहरूमा जोडिन आग्रह गर्छु। नमस्कार।